आज रासपाको काठमाडौँमा घर दैलो अभियान अथवा भनौँ रोड सो बिहान जोरपाटीबाट सुरु गरेर आज काठमाडौँ दिनभरि सबैतिर घुमिरहे। अलि व्यापक चर्चा चाहिँ भक्तपुर गुन्डुमा पुगेको विषय पनि एकदम चर्चामा रह्यो। यो रासपामा त्यो आजको त्यो देख्दाखेरि मोटरसाइकल र्याली त्यस्तै यो उभारले चाहिँ के सङ्केत गरेको हो, कसरी लिनु भएको छ?
यो लगभग लगभग मैले पनि हेरेँ यिनीहरूको, होइन, भिड लामै छ, तर यसलाई एनालाइसिस गर्दाखेरि अब हुन त मलाई काङ्ग्रेसको भन्न थालेँ, बिल्ला लगाइदिइहालेँ, 10 वर्ष पुरानो काङ्ग्रेस हो है म फेरि भन्दै हुन्छ, मैले छोडिदिएको छु काङ्ग्रेस, हारे काङ्ग्रेस हार्छ, मैले हार्ने होइन, तिमीहरूले जितेर लिएर आयो भनेदेखि नयाँ आउँछ, त्यसमा म खुसी भइहाल्छु, नयाँ पार्टी आयो भने होइन, म आफै खुसी हुने मान्छे हो, किनभने उनीहरूको गल्ती सजाय पाउने उसले हार्ने काङ्ग्रेसले त हो नि, मलाई त्यो समस्या छैन, गाली गर होइन। अब रासोपाकाले मलाई धेरै नै गाली गरेका छन् होइन, हिजो काङ्ग्रेस भयो भनेर यिनीहरूको भोट घट्ने हो। आजको गुन्डुको काण्ड म भन्छु, काङ्ग्रेसले एक सिट बढाइदिए
कसरी रासपाको बढाउन गएको होइनन्
हो, तर बडो काङ्ग्रेस हो, के गर्नु त, त्यो काङ्ग्रेस औताली खाने पार्टी, जहिले पनि अरू फुटिया बेला त्यसले जित्ने हो। यसपालि फेरि रासोपा र एमाले झगडा गरेर काङ्ग्रेसले औताली खायो। मैले त्यतिकै भने होइन, 3 दिनदेखि म तपाईँलाई केही तर्कहरू, मलाई लागेका तर्कहरू दिन्छु, त्यो तर्क अनुसार भने हो मैले होइन, मेरो तर्क मिल्नै पर्छ भन्ने छैन, मैले ज्योतिषको जस्तो ग्रह र दशा हेरेर भने होइन, सिचुएसन हेरेर भने। तपाईँलाई म एउटा कुरो देखाउँछु, यहाँनिर एउटा छ, हेर्नुहोस् है, यो टिकटक हो, यो टिकटक नेपाली काङ्ग्रेसको, हेर्नुहोस् है, यो रासोपाले बनाएको त हो नि, यो काङ्ग्रेसको र्याली हो। यही कारणले यिनीहरूको भोट आउँदैन के, यिनीहरू 25 लाखबाट माथितिर जाँदैन, तलतिरै हुन्छ नि के समानुपातिकमा।
किन?
यिनीहरूले नेतालाई गाली गरेको थियो भने नि जनताले एउटा भोट दिउँ भने जस्तो हुन्थ्यो। यो जनतालाई गाली गरे हो नि त, मोटरसाइकलमा हिँडे त जनता हो नि त, यो त जनता हो नि, जनतालाई भेडा भने भेडा ती चाहिँ के, ती भेडाका छाउरा, ती चाहिँ आए भेडा, उनीहरू चाहिँ किन हिँडेन मोटरसाइकलमा आज, ती चाहिँ भेडा होइनन्।
त्यहाँ भेडा कराएको आवाज सुनिरहेको छ।
एक दोस्रो, अब यो रासोपाको आजको र्यालीमा देखिएका मोटरसाइकल होइन 91% पठाओ। फेरि मैले किन दोष लाइस् भन्छु, अनि पठाओ चाहिँ अरूको जस्तो किन्या पठाओ होइन, किन्या पठाओ नि होइन है फेरि म।
अनि कस्तो हो त?
ए बाबा अहिले पठाओ चढ्दाखेरि जसलाई सोधे पनि घन्टीलाई भोट हाल्ने भन्छन्। आज शनिबार कमाइ कम हुन्छ, आफूलाई मन परेको छ घन्टी, घन्टीको कार्यक्रम काठमाडौँमा आजको 1000को तेल हालेर उनीहरू कुद्दैनन्,
ए पठाउकै हो नि त, र त्यसरी र्यालीमा गएका।
ग्यारेन्टी भोट पनि घन्टीमै हाल्छन् तिनले। अधिकांशले आफ्नो भोट कहाँ कहाँ पर्छ है, जिल्ला कहाँ छ, काभ्रे पुग्छन् कि सिन्धुपाल्चोक पुग्छन् कि धादिङ पुग्छन् कि कहाँ पुग्छन्, आफ्नो जिल्लामा पुग्छन् भोट हाल्न। यो र्यालीमा हिँड्नेले अधिकांश 100% भन्न मिल्दैन होइन, लगभग लगभग 90% भन्दा मास्टरहरूले ठोक्ने घन्टीमै भोट हो, तर काठमाडौँमा जित्दैन, भोट काठमाडौँको होइन। यो
किन जित्दैन? काठमाडौँमा त 15वटा क्षेत्रमा जम्मै उठाएको छ त, उपत्यकाभरि।
उठाएर मात्रै भएर उठ्नु पनि पऱ्यो नि, पुग्ने गरी नि जित्नु पऱ्यो नि।
यहाँभन्दा पहिले जितेको छैन र
छ यसपालि के होइन, मैले नभयो भने होइन, भोट त दुगुनाबाट माथितिर जान्छ, सिट 3 गुणा हुन्छ
पहिलेभन्दा?
पहिलेभन्दा, बढ्दैन भनेकै छैन, बढ्छ, बढ्छ क्या हो। यो हाल्ने भोट पनि उसैको, यो अरूको जस्तो पेट्रोल किनिदिएर लिएर गएको भिड पनि होइन, होइन किनिदिया हुन नि सक्ला, तर होइन भन्छु म अहिले, किनभने रासोपामा लाग्ने मान्छे पठाओकै काम गरे भए पनि उसलाई पार्टी रासोपा मन परेको छ भने आफ्नै गोजीको 1000 रुपियाँ तेल हालेर कुद्दैन। 1000 रुपियाँ तिरेर सदस्य लिने मान्छे 1000को तेल हालेर पार्टीको निम्ति एक दिन भोट माग्ने हिँड्दैन ऊ, उसलाई आफ्नो पार्टीको माया लाग्दैन, रमाइलो लाग्दैन। अरू पार्टीमा हिँडेका मान्छे चाहिँ मान्छे होइनन्। हिजो एउटाले टिकटक बनाउँदै थियो, हेर घन्टे हो तिमीहरूले गर्दाखेरि हामीलाई आपत पार्दैन आज बिस्कुट खानु पऱ्यो, हामी मासु भात खान्थ्यौँ, मासु भात खाए तिमीहरूले मुख छाडिहाल्छौ, त्यही भएर आज बिस्कुट खाएको भनेर काङ्ग्रेसकै सभामा टिकटकै बनाएर जम्मैले बिस्कुट खान थाले, भिडियो बनाएर हालेका थिए। घन्टेहरूले गर्दाखेरि मासु भात खान पाइएन, अहिले बिस्कुटले काम चलाउनु पऱ्यो भनेर भन्दै थियो उसले होइन। सुन्दा मजा नै आउँछ। किन आउने यो भोट पनि हाल्छ। मैले किन भनेको भने पठाओहरू चढ्नेहरू मैले धेरै मान्छेहरूसँग यताउति गर्दा मत सर्वेक्षण देखिन्छ नि, अधिकांश मान्छेहरू हामी भोट त घन्टीमै हाल्ने हो भन्छन् होइन। अब हामीले पनि भोट हाल्दाखेरि घन्टीमै हाल भनेकै हो होइन, किनभने नयाँलाई देऊ भनेकै छ हामीले होइन, भोट पुरानाको रिस उठ्यो भनेर भनेकै हो। अब आज आएर हेर्नुहोस् है, आज आएर कन्डिसन जे भयो त्यही भन्ने हो। मैले यो घन्टीले गाली गर्छन्, मलाई यो मेरो भोइस बिक्छ यो अथवा मेरो के हुन्छ भनेर गरे होइन होइन, मैले जे देखि त्यही भने हो, काङ्ग्रेस पहिलो पार्टी भयो भनेर भनिदिया हो मैले।
त्यसै उपत्यकामा चाहिँ किन जित्दैन?
यस्तो छ, हिजोको वेब जुन थियो त्यो वेब उपत्यकामा अहिले रासोपामा छैन। अनि पहिलो कुरो, दोस्रो कुरो के छ भने सबैभन्दा घात भएको रासोपाको भोट बढ्नेबाट फर्केर सम्बन्धित पार्टीमै अड्किनुको कारण के भयो भने सबैभन्दा अहिले उच्छृङ्खल र सामाजिक सञ्जालमा गाली गर्ने र जथाभावी भन्ने कार्यकर्ता कहीँ छ भने त्यो रासोपामा छ।
कार्यकर्ता होइन होला, समर्थक होला।
समर्थक कार्यकर्ता अब जेसुकै भनौँ न, अहिले कसैले गाली गर्छ भने त्यो रासोपासँग सम्बन्धित व्यक्तिहरू हुन्छ। हामीलाई मुख छाड्यामा पनि यसो होइन गाली गरे भिडियो भेटिन्छ, यसो हेर्दाखेरि रासोपालाई नै बढी सेयर गरे मान्छेहरू भेटिन्छ। यो मैले फेरि अन्यथा पनि मानेको छैन यसलाई, किनभने 64 सालमा सबै प्राय मान्छेहरू नयाँलाई भोट हाल्ने भन्थे। काङ्ग्रेस एमालेहरू आफू कमजोर भए पछाडि डिफेन्समा बसेका थिए र त्यो वाइसिएल भन्नेलाई र माओवादीलाई गाली गऱ्यो भने त्यहाँ ज्यान बाँच्छ कि बाँच्दैन भने जस्तो उदुम हुन्थ्यो। अब तपाईँलाई थाहा छ, झक्कु सुवेदीले यी हरुवाहरू भने तपाईँले सुन्नुभएछ, बोलीका अभिव्यक्तिहरू, त्यो अग्नि सापकोटाका अभिव्यक्तिहरू टिभीमा सुन्दै रिस उठ्थ्यो नि त, रिस उठ्थ्यो। एक त पार्टी त्यो आफ्नो नभएको हुनाले होला अथवा के होला, रिस उठ्थ्यो। त्यो चरण पछाडि हामीलाई रिसाउनुको अर्थ रहन्छ भन्ने भए पछाडि अलिकति सम्य हुन थाल्यो। 74मा होइन कसैलाई गाली गर्दाखेरि एमालेलाई गाली गऱ्यो भने तपाईँको खपिसक्नु हुँदैन थियो। सबै यो गाली गर्ने जति जम्मै एमालेमा थिए। युथ फोर्स भने पछाडि वाइसिएल भन्दा खत्तम थियो, किनभने त्यतिखेर एमाले सबैभन्दा ठुलो पार्टी थियो। अहिले बजारमा चाम कसको छ? रासोपाको। रासोपालाई गाली गऱ्यो भने त्योभन्दा बढी गाली खाइने काहीँ कतै हुँदै होइन। पहिलाको त फेसबुकमा देखिँदैन थियो, हेर्नुहोस् यस्तो थिएन चलन। तर समाजमा एमालेलाई बोल्न, एमालेको अगाडि बोल्न सकिँदैन थियो, बरु चुप लाएर साइड लगाइदिए हुन्थ्यो। 64मा माओवादीले बोलेको सुने पछाडि लुसु लुसु बसेर बरु बोल्नै पर्ने भयो, बोल्नलाई मुख फोर्नै पर्ने भयो भने नि जिब्रो टोकेर बस्ने क्या, बोल्नु नपरोस् भनेर त्यस्तो अवस्था थियो। अहिले अब हामी त आजभोलि त अब सामाजिक सञ्जालमै बोलिन्छ, गाली गर्छन्, त्यो रासोपाले हो होइन, रासोपाले हो। र यसलाई मैले स्वाभाविक रूपमा किन लिन्छु भने जहाँ चाम हुन्छ त्यहाँ यो एउटा चञ्चल समूह त्यहीँ पुग्छ। चञ्चल समूह भने एकै ठाउँमा थिर भएर भोट हाल्दैन, एक साल एक ठाउँ हाले अर्को साल अर्कै हाल्छ, हाल्छ अर्कै ठाउँ, त्यसले फेर्छ। मत परिवर्तन गर्ने मान्छे, नियमित मत हाल्ने मान्छेले यसरी गाली गर्दैन, मत फेर्नेले गाली गर्छ, किनभने त्यसको स्वभावै विद्रोही हुन्छ। विद्रोही एकै ठाउँ बस्न सक्दैन, त्यसले छोड्दै हिँड्छ। अब अहिले त्यो छोड्ने जति जम्मै कहाँ जम्मा भएको छ? रासोपामा। अनि तिनै त्यही विद्रोही स्वभावले गाली गरे हो, जम्मै रासोपाले मान्छेलाई गाली गरेको छैन। यही समूहले त्यो समग्र पार्टीलाई दुर्गन्धित बनाउँछ, बनाउने त्यसैले हो। त्यही भएर अहिले प्रोटेक्ट भयो काङ्ग्रेस एमालेको भोट भएको कारण। तान्न त तान्छ, नताने होइन, तानो नताने भएदेखि यो 12 को 25 पुग्दैन। हेर्नुहोस्, तानो यसले राम्रै तानेको छ। एक त उनीहरूकै तानिहाल्यो, त्यो 8-10% हुन्छ, त्यो भनेकै 8-10 लाख हो, 2-4 लाख भोट अरू पनि तानो। यसले पहिला हिजो काङ्ग्रेस एमालेमा बाँडेर भोट हाल्थ्यो, अहिले घन्टीमा हाल्छ, त्यो भोट जान्छ होइन, त्यो तानेर लिएर गयो। अब यो समूहले गर्दाखेरि काङ्ग्रेसले उसलाई जोगायो। हेर्नुहोस्, जस्तो मैले अहिले भने नि, भक्तपुरमा गएर काङ्ग्रेसको एक सिट जोगाइदिएर आजको उपलब्धि भनेको नेपाली काङ्ग्रेसको भक्तपुरमा एक सिट थप्दिएर हिँडे रासोपाले।
रासोपाले आफ्नो सिट पो थपेको त, आफ्नो सिट पो थप्न गएको त हो।
थपेन। यस्तो भयो, मैले तपाईँलाई भन्छु हो गएको त्यहाँ यो काठमाडौँ घुम्ने जति मोटरसाइकलवालाहरू हो त गुन्डु पुग्ने मान्छे आज किर्तिपुर पुगेको छ कि छैन?
राजीव खत्रीलाई जिताउन पुगेछ।
त्यो किर्तिपुर पुग्ने मान्छे आज भरे बेलुका अहिले घन्टी गरेर हुन्छ कि हुँदैन?
भइरहेछ, पुगिसक्यो।
पुगिसक्यो होइन। त्यो मान्छे चाबेलबाट हिँड्दाखेरि काठमाडौँको चाबेला थियो कि थिएन?
थियो,
अनि त्यो ललितपुर हुँदै गयो कि गएन?
गयो।
गयो गएन। त्यो सबैमा एउटै व्यक्ति पुग्यो कि पुगेन? त्यो एकजनाले भोट हाल्न कहाँ पाउँछ? त्यसको मतपत्रमा जहाँनिर नाम छ त्यहीँ गएर हाल्न पाउँछ। भोटर लिस्टमा नाम रहन्छ भने मोटरसाइकल मात्रै कुद्या हो, हाल्न नि पाउँदैन हो, एक ठाउँ हालिन हो, गयो त्यहाँ। अब मैले भने यिनीहरू अहिले पनि एमालेलाई नै गाली गर्दै गए। अब यिनीहरूको प्रतिस्पर्धी एमाले मात्रै होइन, काङ्ग्रेस पनि हो नि त। भने अब यिनीहरू काङ्ग्रेसलाई औताली आयो। औताली किन आयो भने यिनीहरूको पेचिलो अवस्था के भयो, हिजो बालेनले ओली बोठा गएको हुनाले ओली नै हेर्नुहोस् है, ओली नै बोठा गएको हुनाले एमाले भर्सेस रासोपा जस्तो भयो, हो कि भन्नु न। काङ्ग्रेसलाई यसबाट अलिकति सुरक्षित हुने ठाउँ रह्यो, सुरक्षित रह्यो कि रहेन? अरू है भाषणमा त गाली गरेका छन्, यताउति गरेका छन्, भनेका छन्, हामीले नि गाली गरिराखेका हो। एक काङ्ग्रेसले परिमार्जन भयो भनिछ होइन, लुगा फेर्या हो काङ्ग्रेसले होइन, मुख धोएर कालो पखाल्या होइन पुछ्या हो, अनुहारमा लाग्या कालो पखाल्या होइन पुछ्या हो काङ्ग्रेसले। हेर्नुहोस् होइन, त्यो पुछेर त्यहाँ आइपुग्या हो काङ्ग्रेसको। मैले राम्रै भन्न खोजेँ होइन, तर यसको साइड इफेक्टमा काङ्ग्रेसलाई पुग्यो। अब यहाँ सुन्नुहोस् है, काङ्ग्रेसको भोट लगभग लगभग अस्ति न कति 700-800 भोटको हारजित भएको होइन। कसले हार्या? महेश बस्नेतले हार्या। कतिले हार्या? 700 भोटले हार्या। जित्या काङ्ग्रेसले कतिले? 700 भोटले। भने पछाडि काङ्ग्रेस र एमाले बराबर छ भन्ने कुरा भक्तपुरको 6000 रासोपाको भोट कटाउँदा काङ्ग्रेस र एमाले बराबर छ भन्ने कुरो भयो हो। त्यो बराबर हुँदाखेरि आज यिनीहरू के अरे मध्यपुर ठिमीमा पनि यिनीहरूले त्यो हङ्गामा मचाएका थिए भने काङ्ग्रेसलाई नै असर पर्थ्यो। यिनीहरूले गए कहाँ? सिधै कुटीगाउँ होइन, कुटीगाउँ गए गुन्डुमा। गुन्डुमा त्यो जब ऊ लिएर जाँदाखेरि महेश बस्नेतलाई इङ्गित भयो। अब सूर्यविनायकमा बाहिरबाट आएर मतदान केन्द्र त्यहाँ सारेका मान्छे, सूर्यविनायक नगरपालिकामा मतदान केन्द्र त्यहाँ सारेका बाहिरबाट आएका मान्छेहरूको केही हदसम्म मत घटाउन र उ गर्न सफल भए, त्यहाँबाट तान्न सफल भए भने त्यो भोट कसको? एमालेको। अधिकांश काङ्ग्रेसको नि तानिन्छ है, फेरि काङ्ग्रेसको चाहिँ हुँदै होइन भन्दिनँ मैले। अब काङ्ग्रेस मध्यपुरमा बलियो हो, गुन्डुमा सूर्यविनायकमा होइन। अब काङ्ग्रेसको भोट लगभग लगभग अलिकता मात्रै घटेर बस्यो। अब एमालेको 10,000 भोट तानेर राजीवले लिएर आएर थप्दाखेरि 10 त 16,000 हुन्छ। अब 26,000को काङ्ग्रेसलाई जित्न पुग्दैन होइन। 26,000को एमाले घटेर 15-16 हजार आयो, जित्ने कसले? जित्ने कसले भन्नुहोस् त?
त्यो देख्दा त काङ्ग्रेसले जित्ने जस्तो देखियो।
अब एमाले र काङ्ग्रेसको, एमाले र रासोपाको भोट जोडेर आधी आधी बाँड्दाखेरि अर्को बिचा परेका मान्छे बढी भएन। अब काङ्ग्रेसको 2-4 हजार पनि तानो, 20 पुग्यो, एमाले 20 आयो। 26,000को काङ्ग्रेस जित्ने सर्टिफिकेट कसले पाउँछ? सर्टिफिकेट कसले पाउँछ?
सर्टिफिकेट त जसले जित्यो उसैले पाउँछ।
बढी भोट हुनेले पाउने होइन हो। मैले भने त्यही हो। अहिले नेपाली काङ्ग्रेस ठुलो हुनुमा एउटा गगनको अधिवेशन, दोस्रो रासोपा, एकरो एमाले माथि खनिनु। अनि एमाले यस्तो पार्टी हो उनीहरू खनिया ठाउँमा जो यति सङ्गठित छ कि होइन, ल्याएको मान्छे सदाका लागि ल्याउन पाइयो, भएको मान्छे झिक्नै सकिँदैन क्या, त्यस्तो पार्टी हो त्यो। त्यो भएको हुनाले एमालेमा जस्तो काङ्ग्रेसलाई यिनीहरूले यसरी काङ्ग्रेसप्रति चाहिँ भएको थियो भने काङ्ग्रेसको आधी सरो तान्न सक्थ्यो, एमालेको त 20% 25% भन्दा तान्न सक्दैन क्या। एमाले अहिले एमालेको आफै एमालेबाट निस्किने मान्छे भनेको 10-15% हो। एमालेको शुभचिन्तक अर्को 10% थपेर एमालेको शुभचिन्तक पनि थियो नि त, त्यो त घन्टीमा आयो। एमालेको 20-25%मा असर पार्यो यसले, 25% तानो, 28 लाखको 25% घटाउनुहोस् त्यति हो, 5 देखि 5-6 लाख भोट घटाइदिए यिनीहरूले एमालेलाई, 6-7 लाख भोट होइन, त्यति हो भने अब एमालेलाई त्यहाँबाट घटाइदिनु, अब काङ्ग्रेसलाई घटाउने काम अलिकति कम मात्रै गर्नुभयो पछाडि त काङ्ग्रेस त बस्यो त ब्यालेन्समा, 1-2 लाख 2-3 लाख घट्यो भने एमालेलाई जति क्षति काङ्ग्रेसलाई पुऱ्याएन नि, त्यो बाँकी रहेकोले तिनवटा कम्पिटिसन हुने बित्तिकै दुईटाको कम्पिटिसन थियो र पो एक भोट घट्दा एक भोट बढ्थ्यो। अहिले एक भोट तपाईँको घट्दा उतापट्टि चाहिँ गएर बसे पछाडि त मेरो बढे पछाडि त उतापट्टिलाई त असर गरेन नि त। अहिले पच्किने अर्कै हुने भयो क्या। यसपालि तपाईँको 50औँ ठाउँमा के हुन्छ भने नि नसोचिया मान्छेले चुनाव जित्छ। हेर्नुहोस्, नसोचिया मान्छेले, किनभनेदेखि 500 बढी भइदियो भने लगिहाल्यो। अब कुन चाहिँले कसलाई चाहिँ बढी बिगारो, कुन क्षेत्रमा कसलाई बिगारो, उम्मेदवार हेर्लान् के हेर्लान्, जनताको सबै जनताको जम्मै आफ्नो आफ्नो पाराको छ नि त। हो, त्यो भएको हुनाले मैले अहिलेको एनालाइसिस त्यसरी गरेको हो, त्यो हिसाबले गरे। काङ्ग्रेसलाई यिनीहरूको आक्रमण, काङ्ग्रेसबाट आक्रमण कम भयो, काङ्ग्रेसमा अलिकति बस्ने भयो। अब काङ्ग्रेसले आफैले अन्तर्घात गरेर शेरबहादुर खेमाले गर्यो भने केही हदसम्म रासोपालाई फाइदा होला, केही हदसम्म एमालेलाई फाइदा होला,
ओ अन्तर्घात त होला जस्तो छ त। हिजो शेखर समूहले गगनलाई हराउने भनेर अडियो प्रकरण बाहिरिसक्यो, कसरी त्यस्तो?
होइन? त्यो त्यसले त गगन चुनाव जितो, त्यो चाहिँ 19 गते भएको थियो अथवा 20 गते भएको थियो भने यो यस्तो कुरो भएको थियो भने गगनले चुनाव हार्थ्यो। यो 15 गते भइदियो क्या। 15 गते भए पछाडि जसले गरे हो त्यो दोषी भएर मुख देखाउन नसक्ने हुन्छ, स्पष्टीकरण दिन थाल्ने हुन्छ, जनतामा प्रभाव पर्दैन, चिर्ने समय बाँकी रह्यो क्या।
जस्तो रासोपाको हिजोको पत्र जस्तै र बेलुका मोदीलाई लेखेको पत्र भनेर रातभरि खैला मैला मच्यो, 1-1.5 घन्टा पछाडि त झुटो फेक रहेछ।
फेक झुटो रहेछ फेक रहेछ भन्ने हुन्छ। हो, चिर्ने समय हुनुभन्दा अगाडिको भयो भने त्यसले असर गर्छ। जब चिर्ने ठाउँ आउँछ, अब नेपाली काङ्ग्रेस त्यहाँ सजग भएन। अनि यो सजगता के हुन्छ भने नि नेतृत्वमा चाहिँ न्यु खोज्ने ठाउँ रहन्छ, कार्यकर्ताले चाहिँ मूल्याङ्कन गर्छ क्या, भोट हाल्ने मान्छेले चाहिँ। आखिर काङ्ग्रेसले अन्तर्घात गर्ने भने त काङ्ग्रेसले काङ्ग्रेसलाई भोट नहाल्ने हो नि त,
त्यो त विगतदेखि नै देखेको हो काङ्ग्रेसमा त।
होइन? सुन्नु न, काङ्ग्रेसले काङ्ग्रेसलाई नहाल्ने हो नि त। त्यो अघिल्लो रात भयो भने चाहिँ असर गर्छ, नत्र ल काङ्ग्रेसमा त्यसले असर गर्छ, रासोपालाई पनि गम्भीर असर गर्ने ठाउँ छ नि त, ऊ चाहिँ सुरक्षित छ। ल हेर्नुहोस् है, म अर्को भन्छु, अहिले झन्डै 20 देखि 25% भोट सुकुम्बासी बस्तीमा छ भनिन्छ झापामा, छ कि छैन ल भन्नुहोस्। त्यो भोट बालनले खरिद गर्न सक्छन्?
पैसाले त सक्दैन, पैसाले त उसले गर्न सक्छ।
खरिद बिक्री भयो भने होइन, बालनसँग पैसै भए पनि, पैसै भयो भने किन्न सकिँदैन, किनभने जसलाई किन्न पठायो आफै जानु कुरो भएन, आफै गए सिद्धिगयो, भिडियो बनाएर हालिहाल्छन्। आफैले भोट किन्न भ्याइँदा पनि भ्याइँदैन, 30,000 मान्छेलाई पैसा दिएर बार्गेनिङ गरेर कारोबार गर्न भ्याइँदैन, ठाउँ ठाउँमा ठाउँ ठाउँमा मान्छे छोड्नुपर्छ। अब बालेनसँग ठाउँ ठाउँको मान्छेले पैसा लिएर गयो भने पैसा खाइदिन्छ, भोट किनिदिँदैन। किनभने यो त निरन्तर होइन नि, सङ्गठित पार्टी होइन नि त, भोलिको टिकट होइन नि त मेयरको। एक दोस्रो, बेच्ने को चिन्दैन रासोपाले, किनिदिने मान्छे छैन रासोपासँग। यो त समस्या हो नि त। अस्ति खोलिया पार्टीमा यो अवस्था छैन नि। जस्तो काङ्ग्रेस एमालेमा के छ भने, म तपाईँलाई एउटा भन्छु, अहिले तपाईँले वडाध्यक्ष अथवा मेयरको उम्मेदवार अथवा जितेको उम्मेदवारलाई अनि अहिले निर्वाचनमा उठेको उम्मेदवारले यहाँ अलिकति 1-1.5 लाख रुपियाँ खर्च नगरेदेखि यो दलित बस्तीबाट भोट आउँदैन भनो र उसले टेलिफोन गर्यो भने ल म पठाइदिन्छु, कहाँ फलानु मार्फत पठाइदिएको छ लिनु है भनिदिन्छ उसले। अब गएर उसका घरमा पैसा जान्छ, ऊ बेलुका जान्छ, कसले बेच्छ, कसले के के गर्ने हो, को को त्यो फ्लेक्जिबल मान्छे हो, उसलाई 30 वर्षदेखिको अनुभव छ, ए यसो गर ला अलिअलि ला तेरो खर्च ला भन्छ, उसले किन्छ आउँछ। त्यसले किन किन्छ भने आगामी चुनावमा म अहिले नेतालाई भएर मात्रै भोट दिए, मेरा पाला चाहिँ पाउँदैन नि तैँले पैसा माग्न भन्छ, आफूलाई पनि जोगाड गर्छ, आफूलाई पनि जोगाड गर्छ, त्यो किन्ने ठाउँ पनि जान्छ, लिएर आउँछ। भोट किन्न जस्तो गाह्रो कुनै पनि यति कठिन छ कि नयाँ नयाँ मान्छेहरूलाई यति कठिन छ कि भोट किन्न त्यति सजिलो छ, भोट किन्न त्यति नै गाह्रो छ। जस्तो सम्पर्कमा बसिसकेको महिला छ, महिला पुरुष छन् भने उनीहरूलाई फेरि एक दिन गएर रेस्टुरेन्ट छिर्नलाई कति पनि गाह्रो हुँदैन नि त। एकल फोन गरे पछाडि फुर्सद छ त भने पुग्छ नि त। तर पहिलोचोटि रेस्टुरेन्ट लिएर जानलाई त महापद छ नि त। अहिले त पहिलोपटक हो नि रासोपाको। उनीहरूको त के छ, फुर्सद निकाल्न आज नभए भोलि भन्न त पाए नि, हो पाउँछ भने उनीहरूले त्यो बेच्ने मान्छे चिन्छ र बेच्ने मान्छेलाई कति हैसियत भन्ने पनि थाहा छ, त्यो घर किनिदिने मान्छे पनि छ उनीहरूको। अब रातारात त्यो किने भने रासोपालाई घाटा होइन, नेपाली के बेच्दैन भन्ने खाले छ र? छ। अर्को तपाईँको रासोप के कार्यकर्ता रासोपाले 1000 2000 मतले हार जित्ने कन्डिसन सर्वेक्षण अन्तर्गत उनीहरूले आन्तरिक सर्वेक्षण गरेर 1-2 हजार भोट लिएर आउँछ भन्ने कुराले उनीहरूले त डाटा निकाल्छन् गाउँ गाउँमा त। हेर्नुहोस्, सहरमा मात्रै हो डाटा निकाल्न अलिक गाह्रो हुने, गाउँ गाउँमा त व्यक्ति व्यक्तिको घरबाट को को घन्टीमा लाग्यो, को को काङ्ग्रेसमा छ, को को एमालेमा छ, प्रष्ट चिनिन्छ। हेर्नुहोस्, अहिले घन्टीमा हिँड्या मान्छे को को बिग्रेर हिँड्या छ, कसलाई सोझ्याउने के अरे भन्ने कुरा उनीहरूलाई थाहा छ। यसा अनुभवी छन् पुराना दलहरू, तिनले राति गएर सर्लक्क त्यो व्यवस्थापन गरे भने, त्यसलाई व्यवस्थापन गरे भने र ती कार्यकर्ताहरूले आफ्नो भोट आफूलाई नहालेर अर्कोलाई पनि हालिदिन सक्छन्। जस्तो काङ्ग्रेसको 25,000 भोट छ, रासोपाको 27,000 भोट आउने भयो, रासोपाको 27 पुग्ने कन्डिसन भयो भने एमाले 17,000मा छ भने एमाले 3,000 भोट काङ्ग्रेसलाई थपिदिन्छ। 25 3 28, 27 आउट। हारे भोट 17 भयो कि 14 भयो कि एक एमालेलाई त्यस्तै भयो भने काङ्ग्रेसले गर्छ। यो केन्द्रीय नेतृत्वले गर्नु पर्दैन, लोकलले पनि मिलाउँछ यो कुरा। उनीहरू पोख्त छन् नि, लोकलले पनि केन्द्रलाई सोधेर बस्दैनन् नि। घुस खाने बेला काङ्ग्रेस र एमाले घुस खाने बेला ओलीलाई सोधेर खायो, काङ्ग्रेसले घुस खाँदा दिन आफूभन्दा माथिल्लो निकायसँग स्वीकृति लिएर खान्छ। खाएको बजारमा हल्ला आए पछाडि चाहिँ मलाई जोगाइदियो भन्दै जान्छ, खाने बेला त लुसै खान्छ नि।
त्यसो भए अब चुनाव पर्सिको दिन, पर्सि छ, अब 21 गते छ, आइहाल्यो होइन।
त्यसले गर्दाखेरि अब 21 गते छ।
अहिले अब दुर्गा प्रसाईको जुन उर्दी थियो त्यो पनि हत्या हत्या फुस्सा जस्तो पनि देखियो। अब भोलिबाट फेरि आन्दोलन गर्ने भन्न त भनिरहेछन्, उनका आन्दोलन विगतदेखि देखिरहेकै हो। अब निर्वाचनको चाहिँ निर्वाचनको आगामी निर्वाचनको परिणाम कस्तो देख्नुहुन्छ? त्यो सँगसँगै अहिले एमाले अथवा केपी ओलीको अवस्था के हो?
एमाले यसपालि सबैभन्दा नाजुक अवस्थामा छ। एमालेको सूर्य भने झरीको घाम, झरीको घाम हो एमालेको सूर्य। अहिले आजको अवस्था भने झरी परेको घाम, पानी परेको परै छ, रोएको रोइ छ, घाम देखिँदैन त। तर आकाशमा घामै छैन भन्नु त मूर्खता हो नि त। एमालेसँग भोट छ, सूर्य देखिँदैन, यो झरीको घाम हो एमाले। हेर्नुहोस् है, यसको भोट छ। म तपाईँलाई भन्छु किनभने एउटा वडामा सरदर 300 भोट त एमालेको छ, 400 चान्चुन भोट सरदर पर्न आउँछ पहिलाको मतलाई हेर्ने हो भने एमालेको। एमालेमा त्यो के अरे हाम्रो पतञ्जलीको ग्रुप के एक्लो समस्या भन्ने पार्टी थियो नि पहिलाको, त्यसबाट पनि मत फर्केर 30 लाख जति भोट छ एमालेको, फर्किया छ नि त। हेर्नुहोस् है, कार्यकर्ता लेभलको भोट फर्किया छ। केही भोटहरू अहिले रासोपामा गएको छ, अलिकता चाहिँ फेरि त्यो के अरे लोपोन्मुखले लगेको छ। हेर्नुहोस् है, अब त्यो भएको हुनाले त्यो भोट हेर्दा 400 चान्चुन 400भन्दा माथि 450भन्दा कमको एभरेजमा त्यो भोट छ एमालेसँग। 100-150 भोटमा क्षति पुगेको छ अहिले। 300 भोट त जहाँ जेसुकै भने पनि एमालेसँग छ। 165 इन्टु के 6743 इन्टु 300 गुणान गर्नुहोस्, 20 लाख 20-21 लाख भोट आयो छ एमालेसँग। एमाले अहिले पनि 25 सिटदेखि 30 सिटमा 7देखि 8 हजार मतमा माथि छ देशभरि, प्रत्यक्षमा 7-8 हजार मतले माथि छ ऊ 25देखि 30 ठाउँमा।
प्रत्यक्षमा।
जब भन्दैन मैले धेरै धेरै ठाउँमा छ भनेर भन्दिनँ मैले, त्यति ठाउँमा छ।
भने पछाडि अब तिनवटा जुत्दाखेरि दुई चारजना अरू थपिँदैन, अरूको मात्र थपिने हो र भुराल नलाने भइहाले। लोपुनुमा छैन क्यारे, लोपुनु डबल डिजिटमा जित्दैन क्यारे, उसको नि झुकेर आए मात्रै जित्ने हो, झुकिने पनि ठाउँ बाँकी राख्दैन रासोपाले, किनभने 10,000 झुकिनुपर्छ, भोट त बढ्दैन होइन। अरू घट्दाखेरि पनि उनीहरू नै बढीको जम्मैलाई घटाइदिएन, समानुपातिक रूपमा घटाइदिए भए उछिटिन सक्थ्यो होइन। काहीँ एमाले घटायो, काहीँ काङ्ग्रेस घटायो।
त्यसो एमाले, काङ्ग्रेस, नेकपा, रासपा, राप्रपा यिनीहरूको लगायतको पार्टीहरूको के देख्नुहुन्छ?
या सुन्नुहोस्, यिनीहरूमा छ पाउनुहोस् है। अब त्यसपछि गएर 20 देखि 25 ठाउँमा नेपाली काङ्ग्रेस मोर देन 5,000 भन्दा माथि, अरूभन्दा कम्पिटिटरभन्दा 5-7 हजार मतले माथि छ,
20 देखि 25 ठाउँमै
25 ठाउँमै छ होइन। अब काङ्ग्रेसको मैले भने 20-25 ठाउँमा होइन, रासोपालाई ढुक्कले त्यस्तो छ भन्ने ठाउँ धेरै कम छ, 8-10 वटामा मात्रै छ। ऊ नियर एबाउटमा छ, अरू हारेमा मात्रै जित्नेमा,
हारेमा मात्रै जित्ने
अरू हारेमा मात्रै जित्नेमा छ ऊ होइन। तर उसले यस्ता ठाउँ चाहिँ प्लित्त चिप्लेर आउने ठाउँ रासोपालाई बढी छ है काङ्ग्रेस र एमालेमा भन्दा सिट। त्यही भएर ऊ 25-30 सिटमा त्यस्ता पर्छ। काङ्ग्रेसको आफ्नोमा होइन 20-25 जोडिएर जाने कन्डिसन रहन्छ, एमालेको पनि त्यही रहन्छ। तर एमालेको यसपालि चिप्लेर आउने ठाउँ कम छ, रासोपाका कारणले औताली काङ्ग्रेसले खाँदैछ, किनभने काङ्ग्रेसलाई बिगार्दैन, एमालेलाई बिगार्दियो बढी। एमाले बिगारे भोटले मात्रै रासोपालाई जित्न पुग्दैन माथि। गणित त अहिले चारतिर भयो क्या, चारतिर। त्यसले गर्दा काङ्ग्रेस अहिले 50-60 सिटसम्म पहिलाको जितेको भन्दा त्यही क्षेत्र नजित्ला, अर्को क्षेत्रबाट आउला, प्रत्यक्षतर्फ पहिलाको भन्दा माथि जान्छ, समानुपातिकतर्फ अलिकति तल झर्छ र काङ्ग्रेस पहिलो पार्टी हुन्छ अहिलेको कन्डिसन। मैले यो 5 दिन पछाडि भन्नका लागि जोगाएको, यो रासोपाले गाली गरून् नगरून् थाहा छैन, जनताले सुनिराखेका हुन्छ, भोलि विश्वास गर्ने ठाउँ अथवा के हुन्छ, एनालाइसिस कतिको नियर अबाउट छ भन्ने कुरामा जाओस् भनेर मात्रै बोल्या हो, गाली खानलाई बोल्या नि होइन, कसैलाई भनिदिनलाई बोल्या नि होइन। त्यो अवस्था छ हेर्नुहोस् है। यसले गर्दाखेरि होइन, अब मलाई कसैले गाली गरिहाल्यो भने पनि रासोपाले र काङ्ग्रेस दुइटैले तिमीहरूले मलाई माया गर पनि नभन, रासोपालाई विचार पुऱ्याएन भने नभन, तिमीहरूलाई भोट माग्दैन भनेर रिसाउँछौ भनेदेखि तिमीहरू पटमूर्ख हो, मलाई मूर्ख भन्नु मिल्दैन। हेर्नुहोस् है, मैले त मलाई चिनेको छु नि त, मलाई आफैलाई भोट माग्दा 100 भोट नदिए गाउँले, मैले कसलाई माग्दा कति त दिएला यसलाई, मैले भोट माग्दैन म आफैलाई माग्दाखेरि त 100 भोट नदिने नपाउने मान्छे म नल्याएको त हो नि, मेरो यथार्थ त्यही हो नि भने अब मैले अर्कालाई मागेर कति चाहिँ आउला, आफैलाई माग्दा त नल्याएकोले। रासोपा काङ्ग्रेसले मसँग आश गर्नुपर्छ पर्दैन, छोडिदेऊ होइन। अब सुन्नुहोस्, यसो गर्दाखेरि तपाईँको भोटको सङ्ख्याले प्रत्यक्ष तर्फबाट पहिलो काङ्ग्रेस, आजको दिनमा सम्भव माओवादी निकै रासोपा सेकेन्ड, थर्ड एमाले अनि चौथो लोपोन्मुख। र यसपालि बढीमा 7 होइन 9वटासम्मको आश गर्न सकिन्छ, बढीमा 7वटा राष्ट्रिय पार्टी, नत्र 6वटा मात्रै, 5वटा 6वटा मात्र, 6वटा मात्र राष्ट्रिय पार्टी हुन्छ।
हो र? कुन कुन?
चारवटा चारवटा भए मधेसवादीहरूको यो मोर्चा छ, अनि त्यसपछि गएर यो
राप्रपा
हलो होइन हिजोको भएकोले त्यो हुनसक्छ भन्ने हो। पाँचैमा नि थन्किने बेर लाउँदैन र राप्रपालाई नै अप्ठ्यारो पर्न नि सक्ला फेरि, तर भोट चाहिँ आउँछ राष्ट्रिय पार्टीमा, थ्रेसोल्ड त मजाले कटाइहाल्छ, त्यो जान्छ होइन। रासोपा राप्रपा भए पछाडि तपाईँको यी 6वटाको ग्यारेन्टी छ, थप 3टा भयो भने है थ्रेसोल्ड कटाउने नै कन्डिसन माटोको छ, म्याक्सिमम् प्रोभाबिलिटी। मोबाइल जाग्छ कि भन्ने छ,
मोबाइलले पनि
अनि अर्को छ त्यो के यो होइन, अनि अर्को प्वाक प्वाक पार्ने छ नि, हर्न बजाउने सिके राउतको होइन, त्यो पनि त हर्न बजाएर होइन, डिजिटल हर्नै बोकेर बसिएको छ नि त ऊ पनि, त्यो हर्न छ।
उज्यालो नेपाल कुलमानको सिके राउतको जनमत पार्टी।
अर्को एउटा पनि आउने सम्भावना थियो, चिम उज्यालो नेपाल। त्यसको बाँसुरी धेरैलाई थाहा नै छैन, उसको बाँसुरी भन्ने कुरो होइन, चिम्मै खोजेर बस्छ, त्यसले समानुपातिकमा चिम नदिए पछाडि कहाँ ठोक्नु, अर्को चिन्दैन, थाहा हुँदैन। त्यसले गर्दाखेरि अहिले समस्यामा परेको छ, उनी आउँदैन, नत्र आयो अब थपियो तिनै हो, अरू छैन थपिने छ छैन। अब अरूको कन्डिसन अहिले पटक देखिएन।
त्यसो चुनाव पछाडिको सरकार कसको बन्ला?
हेर्नुहोस् है, अब सुन्नुहोस्, अब त्यस भए पछाडि अब समानुपातिकतिर भोटको हिसाब गरौँ। तपाईँको मैले पहिला पनि भनिदिएको छु, समानुपातिकमा मैले एउटा के भनेको थिएँ, 1 करोड 5 लाख भोट सदर हुन्छ, 45 लाख भोट काङ्ग्रेस एमालेको, 12-13 लाख लोपोन्मुखको, 58 लाख, 8-10 लाख भोट तराईवादीलाई, 5-7 लाख भोट पहाडवादीलाई, 8-10 लाख भोट पहाडवादीलाई, 20 लाख गरे पछाडि कति भयो, 58 20 78 लाख भनेको माटो चिम आँखो छन् नि।
सदर।
अब चित्रबाको गिलास, विप्लवको रोज डे छ नि त अस्तिको, I love you भन्नै पर्ला, त्यो पनि आउ होइन, थ्रेसोल्ड नकटाउला, भोट त ल्याउँछ ल्याउँछ होइन। मादलमा घन्टाङ गिन्ताङ र त्यसले खेल्नै पर्यो, भाले काटेर नखाने मान्छे छैन यहाँ, भाले खानेवाला छँदैछन्, एमएनओ होइन, मङ्गोल नेसनल अर्गनाइजेसन मङ्गोल जातिहरूमा दौडेकै छ, धेरै ठाउँ उठाएकै पनि छ। माटो कति जाति छ, हलो हाल्नै पर्यो, हलोमा हाले 83-84 लाख पुग्यो। अब बाँकी रहेको राष्ट्रपति लैजाऊ है, कति हुन्छ?
भनेपछि 50 लाख चाहिँ सपनै हो रासोपाको।
25 गर्दैन नि, कस्तो 50 लाख? 25 कट्नलाई 1 करोड 10 लाख भ्यालिड मत हुनुपर्छ।
अनि यो 70 बनाएर ल्याउँछौँ, सोरसार पार्छौँ भन्छन् त।
अब के को सोतर भन, जङ्गल हो र काटेर ल्याउने? तपाईँको अहिले तपाईँले मैले काङ्ग्रेसले भोट माग्न हिँड्या देख्नु भएको छैन, तपाईँले एमाले भोट माग्न हिँड्या देख्नु भएको छैन। ए बाबा, तपाईँ अहिले चुनावमा भोट हाल्न नजानी पाउने किरेपुत्री मात्रै कति हुन्छन् थाहा छ तपाईँलाई? 12,000देखि 13,000 मान्छे हुन्छन् भोट हाल्न जान नपाउने किरेपुत्री। 10 दिनभित्र मरेका मान्छेहरूको 50,000मा कति 3 महिना भयो होइन, 3 महिना 50, 55, 60 हजार मान्छे त यो अहिले भोटर लिस्टमा भएका मान्छेहरू मरिसके। दिनको 600 जना दरले मर्छ नेपालमा मान्छे, दिनको 600 मर्छ। याद छ कसैलाई यो? 600 जना मरे पछाडि 1000 जना किरीपुत्री हुँदैनन्? जम्मै किरीपुत्री भोट हाल्न जान्छन्। सुत्केरी मात्रै 20-22 हजार हुन्छन्, 20 दिनसम्म जान पाउँदैनन्, दिनको 1200 वटी हुन्छन् दिनको। 5 लाख मान्छेले यसरी दिन्छन् भने 5 लाख जन्मिनु परेन? 5 लाख पाउनलाई 5 लाख आइमै चाहिएन सुत्केरी हुने। अनि 20 दिनको हिसाब गर्नुहोस्, एक दिनलाई कति पर्छ? यो मान्छेले हिसाब गरे गफ गरे जस्तो हुँदैन क्या। अब त्यस्तो काहीँ कतै सुत्केरी भएको नदेखिँदा, मान्छे जम्मै मर्या नदेखिँदाखेरि त त्यत्रो हुन्छ फरक भने यो त जुलुसै बोकेर हिँडेका छन् त हो जम्मै काङ्ग्रेस, एमाले, माओवादी होइन।
यिनीहरू त प्रतिरक्षामा छन्, जनताले घरमै आए पनि प्रश्न उल्टो गरिरहेछन्, गाह्रो पर्छ त्यत्रो भोट आउँदैन भन्ने अब आकलन गरिरहेछन् नि त।
जेसुकै कसले भने कस्तो कुरो गरे तपाईँले? 400 भोटभन्दा प्रत्येक वडामा 400 भोटभन्दा बढी भएका पार्टीहरू वडामा सरदर 400 भोटभन्दा बढी भएका पार्टीहरू होइन, तिनीहरूका 100-150 वडा पछि तानेर लिएर गयो मान्छेले अर्काले, बाँकी त ती छ त। तपाईँ कहाँ जाने? जहाँ गए पनि काङ्ग्रेसले भोट माग्दै हिँडे मैले देखिहालेको छु। म बुटवलतिर गएँ काङ्ग्रेस हो, बुटवलमा यसपालि पौडेलले हार्ने भयो, पौडेलले हारे पछाडि सुलभलाई पनि नदिने भए, काङ्ग्रेसले जित्ने भयो भन्ने ग्रुपमा पनि चिया खान बसेको ठाउँमा त्यहाँ पनि सुनेकै हो होइन। यसपालि होइम छ सुलभले जितिहाल्छ नि भन्ने मान्छे पनि भेटेकै हो होइन। विष्णु पौडेलले अब मान्छे किनेर भने पनि जसरी नै जितेर आइहाल्छ नि यो भनेकै देखिया हो। अब निकोलस आफैसँग मैले त्यहाँ बस्यासँगै 5-7 हजार भोट ल्याउँछ कि भने जस्तो एक दिन सँगै हिँड्दाखेरि देखाइदिइहालेँ। नवलपरासीतिर आएर बस्या ती देखिहाल। ल हेर्नुहोस् न तपाईँको भक्तपुरमा होइन, मलाई कसैले जवाफ देऊ न त मलाई, सरदर छ कि छैन?
म जित्छु भनेर बसिया छ महेश बस्नेत। 30-32वटा वडा कति छन् दुईवटा वडामा पालिकामा गर्दाखेरि 32वटा वडामा जित्छु भनेको छ। जित्छु भने मान्छेको 20,000 भोट आउँदैन त्यहाँ एमालेको। 30वटा वडामा 20,000 भोट भने कति? सरदर एउटा वडामा सासै परेन। 20,000 भनेको उसको 6,000 भोट बिग्रिनु हो एमालेको। 6,000 भोट बिग्रिँदाखेरि पनि एउटा वडा बराबर 700 भोट पर्छ। अनि मलाई सिकाउनु पर्छ, नबिग्रिया हो बिग्रिया हो छैन भन्न पाइन्छ?
होइन, यत्रो परिवर्तनको समयमा अझै पार्टी भनेर बसिरहेको छ नि त, भोट हाल्दैन नि त मान्छेले।
को परिवर्तन भयो त्यो पनि भयो। रासोपाको के भयो भने नि उम्मेदवार चयन गर्ने बेलामा गलत भयो। उनीहरूले बाहिर बाहिरबाट जितेर आउने कन्डिसन बाहिर धेरै हुइम गयो। जनता भोट हाल्न तयार भएकै हो। एक जतिपछि त्यति गयो। दोस्रो यिनीहरूलाई कुमाले भनिन्छ, अवाले भनिन्छ, कुमाले होइन।
भनेको
24 गतेका भागीदार हुन् नि त रासोपा भनेका। त्योमध्ये 9-10 जना उम्मेदवारै छन् आग लाउने मध्ये। यो भाषाले काम गरेका छ। यी पश्चिमाको एजेन्ट भनेर विपक्षीहरूले प्रकाशित गरेका छ। त्यो भनाइलाई यिनले चिरेका छैनन्। यिनले चिर्नु पर्थ्यो नि त रासोपाले। हामी पश्चिमाका एजेन्ट होइनौँ, हामी यो देशका यो राष्ट्रका होइन सपुत हौँ भनेर यिनीहरूले प्रस्ट्याउनु पर्थ्यो नि। त्यो नप्रस्ट्याएको हुनाले जनताले रासोपालाई भोट हाल्छु भनेर तयार भएकोले त घन्टीमै भोट हाल्छ। काङ्ग्रेस एमालेमा रहेको मान्छेले चाहिँ अब भोट हाल्दाखेरि चाहिने कुराहरू खोज्दै जाँदाखेरि कसलाई हालौँ त भनेर खोज्ने बेला यो विदेशी एजेन्ट, यी डाका भ्रष्टाचारी, यो मलाई अन्तर्घात गर्ने, अब कसलाई हाल्ने, म भोटै हाल्दिनँ भनेर बस्दिन सक्छ। हाल्नै परे पछाडि जम्मै उस्तै रहेछन्, आफ्नोलाई ठोकौँ भनिदिन्छ, ठोकिदिन्छ। हेर्नुहोस् है, यो न्युट्रल मान्छेको लागि परेको मान्छे त छँदैछ तपाईँको, जहाँ लाग्यो त्यहीँ ठोकिहाल्छ। आज मोटरसाइकलमा यो 3-3 राउन्ड बिहानदेखि बेलुकासम्म घुम्ने मान्छे चितवनबाट पूर्वमा होस् या पश्चिममा होस् रविको कार्यक्रम भने पछाडि नछोड्ने मान्छे त्यसले अन्त भोट हाल्छ, त्यसले घन्टीमै भोट हाल्दैन। अनि एउटा चाहिँ अन्त फाल्छ, दुइटै एकैठा हाल्दैन। त्यो घन्टीको उमेर घन्टीमा हाल्ने त्यस्तो कार्यकर्ता छ भने एमालेमा छैन, काङ्ग्रेसमा छैन। अब रियालिटी यो हो, हाल्छन्, यी घट्ने हुन्। अब तपाईँलाई अर्को कुरा भन्छु म, अब 25 लाखभन्दा भोट कसरी आउँदैन भने अहिले मैले गनेर पठाइदिएँ। अब हेर्नुहोस्, एमाले र काङ्ग्रेसको 11 लाख भोट घट्यो, 10-11 लाख भोट, 10-11 लाख भोट के छ, 11 लाख चान्चुन भोट त पहिल्यै लिएर आएको छ काङ्ग्रेसले, के रासोपाले। त्यो जोड्नुहोस्, रासोपामा 22 लाख भयो। तराईवादी र यो माओवादी भन्ने यिनीहरूबाट पनि तिनीहरू चाहिँ घटेका छैनन्, तिनीहरू चाहिँ घन्टीले लिएर आएन अहिलेको हुइमले। त्यहाँबाट 5-7 लाख भोट, 5-6 लाख 7 लाख भोट त्यो पनि यिनीहरूले लिएर आए, ल्याए, यिनीहरूकैमा आयो 22 छ 28 लाख। विदेशबाट केही मान्छे आएका नि छन्, निर्वाचनमा नाममा थपिएका नि छन्, होइन, आएका बराबर गए पनि होलान्, होइन, जानेको अझै बढी रेसियो छ। कतिपयको आए पनि भोटर लिस्टमा नाम नहोला, कतिपयले अरूमा पनि हाल्ने आएका होलान्। आउने नि छ, जाने नि छ, थपिया नि छ, अनि विदेश जाने नि छ, घट्या नि छ। मर्या कुरो गरिहालेँ मैले, भोटर लिस्टमा नाम भए पनि मर्या नि छ। अब यो जम्मैलाई तपाईँले हिसाब गर्दाखेरि भोट हाल्न नपाउने पनि छ। अब 10,000 खर्च गरेर भोट हाल्नलाई गाउँ नजाने मान्छे पनि छ। सहरमा बसेका मान्छे गोजीमा पैसा छैन, 5 भोट हाल्नलाई। तपाईँको घर कहाँ?
सङ्खुवासभा
सङ्खुवासभा। जान आउनलाई दुईजनालाई कति खर्च लाग्छ?
10,000।
10,000, होइन? तपाईँलाई गोजीमा 10,000 20,000 तपाईँको पकेटा छ भने गाउँ पनि भेटिन्छ, बाबाआमासँग पनि भेटियो, साथीभाइ पनि भेटियो, 7 दिन बिदा पनि छ, तपाईँ चलिदिनुहुन्छ। तपाईँलाई भाडा तिर्नै समस्या परे अवस्था छ भने 10,000 भयो यो महिनाभरिलाई रासन पुग्छ, तपाईँ भोट हाल्न किन जानुहुन्छ? जानुहुन्न। हिजोका दिन गाडी भाडा तिर्देर लिएर जाने नेताहरू थिए, अहिले हुन्छ नि कि हुँदैन ठ्यान छैन। प्लेनकै भाडा तिर्देर लिएर जान्थे, हुन्छ नि कि हुँदैन ठ्यान छैन, होइन? अब डडेलधुरामा दसैँ के चुनाव आए जस्तै भएन भन्छन् रे जनता, सबैका घरमा खर्च आइपुग्ने छैन अहिले हो। त्यहाँ हरिबिजोग भएको छ। यहाँबाट डडेलधुरा जाने मान्छेलाई त 10,000 चाहिन्छ एक भोटलाई, सबै जान्छ। सामाजिक सञ्जालमा त छ नि, विदेशमा त छ नि, आयो त आएन। अब यी जम्मै कुराहरू गर्दाखेरि अब मैले अहिले भने 28 लाख, अब थपिएका भोटहरू अर्को 4 लाख हाल्नुहोस्, 32 लाख, 32 लाख भोट पुग्यो रासोपालाई। अब यो त काङ्ग्रेस एमालेबाट निक्लिया भोट हिसाब गरे अब मैले, अब निक्लिया जम्मै रासोपामा बस्छ, मुरली बजाउनु पर्छ पर्दैन 1.5 लाखले। उने कुलमानको पार्टीले समानुपातिकमा भोटै ल्याउँदैन। राष्ट्रिय पार्टी नबन्ला म स्वीकार्छु, ल्याउँदैन भोट, लिएर आउँछ, त्यो घटाउनुहोस्, 31 लाख बाँकी। अनि तपाईँको के गर्नुहोस्, अहिले परिमार्जित आँखो भनेको मुसेदाईले बोकेर लिएर गएको, मुसेदाईले 25,000 30,000 कति हजार सक्छ, धेरै ठाउँमा उठाएको छ उम्मेदवार, आँखो चिन्ह उठाएको छ नि होइन, सुदन किराँतीहरू लगायतको ग्रुप भएर त्यसले 20-50 हजार 1 लाख भोट नल्याउला, त्यो पनि त नयाँ हो नि, हाल्नुहोस्। माओवादी समाजवादीबाट घटाए पछाडि त्यसलाई जितिदिनु पर्दैन, त्यसमा लगिदिनुहोस्, 30 लाख आयो हो। मोबाइल अहिले पटक नयाँ हो, पहिलाको छोडिदिनुहोस्, नयाँ हो हो, त्यसमा अलिकति भोट आउला, त्यो पनि घटाउनुहोस्। अब सबैभन्दा झ्यार्लाप्पै घटाउने भोट छ अर्को होइन, ए काहीँ कतै चित्तै बुझेन मलाई भने पछाडि लिएर गएर भोट माटा काटिदिने हो, माटा काट्छ मान्छेले 3-4 लाख भोट अहिले, त्यो पनि घटाउनुहोस्। अनि अर्को अब तपाईँको जम्मै युवालाई मनपर्ने एउटा छ, रोज त्यत्रो हङ्गामा मचाइराखेको माओवादीको सङ्ख्या उसैले बोकेर हिँडेको छ विप्लव, उसलाई चाहिँ भाग चाहिँदैन, भोलि बिहान प्रेसर कुकर लिएर पड्काइदियो भने के गर्ने नि, छुटाउनु पर्दैन उसलाई, त्यो पनि घटाउनुहोस्। अब बाँकी कति जम्मै रासोपालाई ल आयो।
ल हस्,
त्यसकारण रासोपा लेस देन 70, त्यसमा पनि अब राति घुमाएर कतिले सिध्याइदिने हो खुवाउने हो होइन, पुरानाहरूको खुरापाती बाँकी नै छ, मासुभात दिवस बाँकी नै छ, रातारात दिवस बाँकी नै छ, रातारात दिवस छैन।
मासुभात दिवस बाँकी नै छ,
यी जम्मै कुराहरूलाई तपाईँले अहिले निर्वाचनमा मत परिवर्तन हुने, मत सारफेर हुने, मत खरिद बिक्री हुने सबै सेक्टर अन्तर्घात पनि हुने छन्। उनीहरू आफू आफू बिचमै अन्तर्घात भयो भनेदेखि फेरि स्वाटै 5-10 सिट रासोपालाई पनि बन्न सक्छ, हङ्गामा पनि लिएर आउन सक्छन्, उसको पनि बन्ने पनि हङ्गामा, सबै चिजहरू ओपन छोडिदिउँ अहिले
सम्भावनै सम्भावना।
सम्भावना। अब यसको आजसम्मको अब सङ्घर्ष गरेको पेरिफेरीको रिजल्ट भनेको होइन 60देखि 50-60 सिट, 60 सिटको पेरिफेरीमा काङ्ग्रेस, 40को पेरिफेरीमा रासोपा, 30-35को पेरिफेरीमा एमाले, 10-12को पेरिफेरीमा लोपोन्मुख, बाँकी एक दुईवटा एक दुईवटा पाटापट आए जितिहाल्ने खाले
प्रत्यक्षको।
प्रत्यक्षको 165 आउने यति हो, अर्को छैन। अब छुट्टै आउने भनेको को? प्रभु शाह, सिके, उपेन्द्र होइन, अनि त्यसपछि गएर के यो हाम्रो प्रेम सुवाल होइन, प्रेम सुवाल जिते माटो, जिते कुलमान। अब बाँकी दुई चारवटा त्यो जहिले पनि चुनावमा हुन्छन् होइन, स्वतन्त्रहरू अथवा उ गर्ने। अब थपे एक दुईवटा यिनीले हो, तर धेरै थप्ने कन्डिसन देखिएन। अब यो जम्मै जोड्दाखेरि 10को ठाउँमा 15-18 राखिदिनुहोस् न, 15-18 यिनीहरूको आयो उनीहरूको घट्छ, 58 हुन्छ, के फरक पर्छ? हाम्रो जाने होइन, हारे त्यसैले हाल्ने त हो नि, फरक पर्ने छैन। यो पेरिफेरीमा हो, यसभित्र षड्यन्त्र षड्यन्त्र भयो भनेदेखि 5-10 सिटको तलमाथि पर्ने हो, अरू काहीँ कतै हुँदैन। अब निर्वाचनको रिजल्ट यही हो। अब चैते प्रधानमन्त्री हाम्रो मटन काजी स्वादिलो मासु हेर्नुहोस्, त्यसलाई समर्थन गर्ने एमाले।
ए फेरि कामाले सरकार,
भदौ 22 सरकार कामाले। अब यस्तो सदन आउँदैछ जुन सदनलेमा एमाले, काङ्ग्रेस र रासोपा तिनवटा मध्ये दुईटा नमिली बहुमत पुग्दैन। यी तिनवटा मध्ये दुईटालाई बाहिर राख्यो भने बहुमत पुग्दैन, धेरै मुस्किल हुन्छ। अनि अब यो रासोपालाई अहिले रविले गगनसँग मिल्न घाँडो छ, बालेनले ओलीसँग मिल्न चाँडो छ, हुँदैन। अब कसरी मिल्ने
र रवि गगन नमिल्ने, बालेन ओली नमिल्ने
नमिल्ने। अनि अब बालेनलाई ओलीलाई हराए मात्रै बालेन, ओली हराइसके पछाडि एमाले बालेनसँग मिल्नुभयो भएन। अब ओली जितेर आयो भने बालेनै छैन, ओलीले रासोपा लिन्छ, यो गाँड फाटेको ठाउँमा आयो, त्यतापट्टि छैन, यतापट्टि रवि छ। प्रमाण खोइ भने प्रमाण लिएर आइज नियुक्ति पत्र लिन, प्रमाण लिएर जा फिर्ता भनौँ भने प्रमाण फिर्ता नियुक्ति लिन आइज भन्नु पर्यो उप प्रधानमन्त्रीको रविलाई, गगनले भन्ने कसरी?
गगनले।
उता अहिलेसम्मको मुद्दाले सदनभित्र छिरेर पहिला त शपथ खान पाइँदैन, सरकार बनिसके पछाडि मुद्दा फिर्ता लिन मात्रै काम लाग्छ, सरकार त जान्छ। तेस्रो दल भयो भने जान्छ, के शर्तमा जान्छ? रविका मुद्दा फिर्ता लिइदेऊ, तिमीहरूले प्रतिशोध ल्याऊ फिर्ता लिइदेऊ, त्यही शर्तमा जान्छ रासोपा गयो भने। यी दुईवटा नमिली सरकार बन्दैन। अनि अहिले तत्कालै यिनीहरू दुईवटा नमिल्ने भयो भने सरकार आयो कामाले।
हवस्, यति प्रष्ट र निर्वाचनको गम्भीर समीक्षाबारे तपाईँले धेरै धन्यवाद।
हस्त नमस्कार।